यस्तो छ, राम्रो आउँदैन है फेरि।
म त आँख माऱ्यो भने।
इयो आ इयो
अनि हामी चाहिँ त्यही गाउँको दुईजना, उसको नाम चाहिँ सोफी, मेरो नाम चाहिँ पल।
त्यस्तो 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 चाहिँ आउँदैन, thank God होइन। तर भनेको छ मलाई धेरैले, त्यस्तो मुभी पायो भने त I'll be so happy. खै सुहाउँछ जस्तो लाग्छ
सुहाउँछ सुहाउँछ।
है।
आउन थाले समथिङ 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 आउन थाले होइन।
तिमीलाई याद छ?
नेपाल विशेषमा स्वागत छ दर्शकवृन्द, म दिपेश गौतम छु तपाईँहरूको साथमा र आज हामीसँग दुई स्पेसल गेस्टहरू हुनुहुन्छ। हिपहप कपलिया नाटकका दुई पात्रहरू हुनुहुन्छ। एक परिचित पात्र हुनुहुन्छ, चलचित्रमा धेरै राम्रो अभिनय गर्नुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, जाडो मौसममा हटहट हुनुहुन्छ, तर उहाँले आज चाहिँ अलिकति न्यानो लुगै लाउनु भएको छ। त्यस्तै गरी हाम्रो नायक हुनुहुन्छ, नाटकका नायक र चाँडै नै चलचित्रमा पदार्पण हुने एउटा सोच बोक्नु भएको निकै नै राम्रो अभिनय दमदार क्षमताका धनी हुनुहुन्छ अमृत दाहाल, त्यस्तै गरी प्रमिता राणा। तपाईँहरूलाई स्वागत छ।
हजुर, thank you, नमस्ते।
धन्यवाद, thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
यो जाडोमा है बिहान बिहानै अब रिहर्सलमा आउनुपर्छ, दौडधुप छ होइन?
हजुर हजुर,
सफलता प्राप्ति भएपछि त जाडो पनि केही हुँदैन होला होइन?
हुँदैन हुँदैन, त्यही भएर हार्डवर्क जति गरे पनि लास्टमा चाहिँ त्यो कुरा भइसकेपछि चाहिँ त्यो आनन्दले बस्न चाहिँ पाइयो।
अमृतजी के छ?
हजुर एकदम अहिले अब जाडो छ, त्यो पनि अब आफ्नो काममा लागिएछ, त्यस्तो जाडो चाहिँ महसुस भएको छैन। बिहानदेखि होइन्छ यतै रिहर्सलमै, राम्रै हुँदैछ। हजुर ट्राई
त्यो ठ्याक्कै उमेरले पनि इनर्जी बटुल्ने टाइम पनि होला
होला होला होला, उमेरले पनि होला।
होइन?
हजुर
बिहानको एक्सर्साइज छँदैछ, रिहर्सल छँदैछ होइन?
हजुर ट्राई गर्दैछु अहिले।
कति टाइम चाहिँ टोटल्ली तपाईँले यो कलाको लागि मात्र छुट्याउनुहुन्छ, जस्तो हुन्छ नि अभिनयको लागि होइन, कति टाइम छुट्याउनुहुन्छ?
अहिले चाहिँ फुल्ली नै यसमै छु, किनभने मैले अहिले कलेज पनि जस्ट सिधाएँ ब्याचलर्स होइन, अनि अहिले चाहिँ फुल्ली अब एक्टिङमै, अहिले यही प्रडक्सनमा हिपहप कोपिलियामै छु अहिले चाहिँ। अनि हिपहप कोपिलिया अनि अब पर्सनल अब एक्सर्साइजहरू, अब अलि पर्सनल अब रिडिङहरू त भइहाल्यो घरमा, त्यो चाहिँ भइरहेको हुन्छ, तर मेनली चाहिँ यही हिपहप कोपिलियामै छु बिजी।
यो हिपहप कोपिलिया भनेको के हो खास, यसको शाब्दिक अर्थ के हुन्छ?
सो हिपहप कपिलिया चाहिँ हामी इन्भल्भ भएको एउटा नाटक हो, प्ले हो होइन। र यसमा चाहिँ म्युजिकल नै हो, because यसमा डान्स छ, ब्याले डान्स छ, हिपहप डान्स छ। हाम्रो 1930sको त्यो टर्म के थियो बिर्सेँ मैले, त्यो
लिन्डी हप।
लिन्डी हप डान्स छ, धेरै प्रकारका डान्स छ, एकदम एन्टरटेनमेन्ट छ, अनि सिङ्गिङ पनि छ, अनि प्लस डायलग केही पनि छैन। सो फुल म्युजिकमा माइम मात्रै छ, जुन कि यो नेपालको पनि फर्स्ट टाइम होला प्लेमा हुनु गइरहेको। सो पुरा एन्टरटेनमेन्ट, एकदम फन छ। सो यही हो।
त्यो टोटल्ली म्युजिकमा भएर गर्दाखेरि, त्यसलाई प्ले गर्दाखेरि एक्टरहरूलाई अलिक गाह्रो होला, फेरि यता दर्शकहरूलाई बुझ्न त्यतिकै कठिनाइ पनि हुन्छ, त्यो लाग्छ लाग्दैन?
अब त्यस्तो लाइक माइम भन्ने बित्तिकै हामीले एक्ट गरेर देखायो भने त उहाँले बुझ्नुपर्ने हो होइन। त्यस्तो कम्प्लेक्स त्यस्तो केही पनि मुभमेन्ट चाहिँ छैन होइन। सो अब आइडिया भन्यो भने यस्तोवाला लाइक हुन्छ नि, त्यस्तोहरू चाहिँ छ क्या, टन्नै छ।
हजुर
तपाईँहरू जोडीको रूपमा हुनुहुन्छ यो नाटकमा,
हजुर जोडीको रूपमा छौँ।
यति राम्रो जोडी पाउँदाखेरि मक्ख पनि होला नि अलिकति।
हजुर मक्ख छु म त, एकदम मक्ख छु, मक्ख छु हजुर।
ठ्याक्कै नाटकको थिम भनिदिनुहोस् न तपाईँले, कस्तो छ?
नाटकको थिम चाहिँ हजुर एउटा यो चाहिँ एउटा भिलेज, एउटा गाउँको कथा जस्तै हो, बट अनि त्यसमा चाहिँ कोपेलियस भन्ने एकजना साइन्टिस्ट हुन्छ, जसले चाहिँ डल्सहरू, जसले चाहिँ डिफ्रेन्ट क्रिएसन्सहरू गर्ने हुन्छ क्या। अनि हामी चाहिँ त्यही गाउँको दुईजना, उसको नाम चाहिँ सोफी, मेरो नाम चाहिँ पल हुन्छ होइन। अनि त्यसपछि कोपेलियसले चाहिँ एक दिन डल बनाएर राखेको हुन्छ कि झ्यालमा, अनि भोलिपल्ट उसको र मेरो इङ्गेजमेन्ट हुन लागेको हुन्छ होइन। बट आज चाहिँ मैले त्यो डललाई देख्छु, त्यो डललाई चाहिँ मैले अनि नयाँ केटी भन्ठानेर अनि उसलाई अब मन पराउँछु उसलाई। अनि त्यसपछि स्टोरीले अलिक करेक्टर लिन्छ, त्यो हेर्नलाई चाहिँ
त्यस पछाडि हेर्नको लागि चाहिँ रसियन कल्चरमै आउनुहोस् होइन,
हजुर रसियन कल्चर सेन्टरमा जनवरी 17, 18, 19, 20 माघ 3, 4, 5, 6 मा आउनुपर्ने हुन्छ तपाईँहरू कमल पोखरी
माग कति कति
यस।
फुल इन्टरटेनमेन्ट लिनको लागि चाहिँ त्यहाँ आउनुपर्छ होइन।
इन्टरटेनमेन्ट लिनको लागि चाहिँ। हजुर
अब भर्खरै चङ्गाचेट सफल पनि भयो होइन, लगातार रूपमा प्रिय पात्र बन्नु भएको छ नेपाली दर्शकहरूको। प्रमिता भन्ने बित्तिकै अहो हेर्न जाउँ है भन्ने एउटा छाप पनि छोडिसक्नु भएको छ। दर्शकको यति धेरै मायालाई के भन्नुहुन्छ?
म एकदमै मनबाटै धन्यवाद भन्न चाहन्छु फर्स्ट त, किनभने मैले कहिले पनि एक्सपेक्ट नै गरेको थिएन। अब फर्स्टमा मोडलिङबाट सुरु गरेँ, त्यसपछि मुभिजतिर लागेँ होइन, र मलाई एक्सपेक्ट लाइक मैले चाहिँ के थियो भने अब म आफ्नो काममा मात्रै आबद्ध हुन्छु, हेरौँ अब के हुन्छ, दर्शकहरूले मन पराउनुहुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा छ। तर यति धेरै माया र मन पराइदिनु भयो कि त्यो चाहिँ एकदमै खुसी लाग्छ, केही राम्रो काम नै गरिरहेको छु नै जस्तो लाग्छ।
मन पराएर म्यासेज कतिको आउँछ त?
आउँछ मेसेज टन्नै आउँछ, राम्रो राम्रो।
तपाईँ राम्री लाग्छ, तपाईँसँग लभ गर्छु, तपाईँसँग विवाह गर्छु।
त्यस्तो चाहिँ आउँदैन thank God होइन, तर एकदमै इन्सपायरिङ हुनुहुन्छ अनि भेट्नु मन लागेको छ, त्यस्तो चाहिँ टन्नै आउँछ।
कति आफ्नो प्रिय दर्शकहरूलाई कतिको भेट्नु भएको छ?
म मिट एन्ड ग्रिट गरिरहेको हुन्छु होइन, सो त्यहाँ चाहिँ इन्टरेक्सन हुन्छ अनि होल दिन उहाँहरूसँगै बिताउँछु, रमाइलो हुन्छ।
रमाइलो गर्नुहुन्छ, रमाइलो गर्न पनि माहिर हुनुहुन्छ।
हजुर। हो एकदमै।
जस्तो नाइट कतिको आउट जानुहुन्छ रमाइलो गर्नको लागि?
नाइट आउट्स अब फ्री टाइम भएको बेलामा चाहिँ एकदमै गइरहेकै हुन्छु।
जस्तो पार्टीहरू कतिको एटेन्ड गर्नुहुन्छ भन्ने कुरा,
हजुर, पार्टीहरू चाहिँ गइरहेको हुन्छु because मलाई चाहिँ एकदमै डान्सिङमा इन्ट्रेस्ट छ होइन। अब ठुलो म्युजिक डान्स लाउडमा चाहिँ एकदमै मलाई इन्जोय गर्छु कि म, सो फ्री भएको बेलामा चाहिँ गइरहेको हुन्छु साथीहरूसँग।
फुल्ली रमाइलो गर्न मन छ होइन? कतै टाढा गएर छ कि छैन त्यस्तो रमाइलो गर्न मन?
टाढाको कि अब साथी फ्रेन्ड्सहरूसँगै भेकेसनमा चाहिँ।
नाइट स्टे बस्ने, त्यस पछाडि हुन्छ नि क्याम्प फायर गर्ने, रमाइलो गर्ने, त्यो टाइपको हुन्छ नि।
ए त्यो त अभियसली एकदम रमाइलो मान्छे हो म, एकदमै रमाइलो गरिन्छ मलाई लाग्छ।
अब कहिले जाँदै हुनुहुन्छ त?
अब अहिले चाहिँ लाइक यो प्लेमै इन्भल्भ छु होइन। प्ले चाहिँ हाम्रो बिहानको 9 बजीदेखि बेलुकाको 5-6 सम्मै हुन्छ। अब यो एकैचोटि यो प्ले सकेपछि चाहिँ भेकेसनको लागि जान्छु।
तपाईँ अलिकति अहिले सिनेमाहरू अलिक चुज गर्न थाल्नुभएको, दकर्मा आउँदैछ होइन?
हजुर हजुर
दकर्मा पछाडि त चलचित्र देखिएन होइन, अफर त आउँछ होला।
हजुर हजुर हजुर।
के के चाहिँ हेर्नुहुन्छ त परमिताजीले चाहिँ?
म चाहिँ मेन भन्नुपर्दाखेरि मेरो क्यारेक्टर कति स्ट्रङ छ र स्क्रिप्ट त्यही नै हो। सो एकदमै अडियन्सलाई इम्प्याक्ट पर्न पऱ्यो कि लाइक वान टाइम वाच चाहिँ खासै खेल्न मन लाग्दैन।
सबै चलचित्र हिट भइरहेछन्, फेरि हिट दिउँ भन्ने पनि चाहना होला।
त्यो त हो।
दकर्मा के छ?
द कर्ममा एकदमै छुट्टै भूमिका छ होइन, त्यहाँ म पनि एकदमै एक्साइटेड छु because मेरो रोल एकदमै भिन्दै नै छ क्या त्यहाँ। सो अम्बिका देवीको रोल खेलिरहेको छु, एउटा तराईको मुखियानी भनेर, सो लुकिङ फरवर्ड।
त्यो कतिको च्यालेन्जिङ थियो त्यो रोल गर्नको लागि दकर्मा?
त्यो एकदमै च्यालेन्जिङ थियो किनभने एक महिना तराई गएर बसेर त्यहाँको लोकल बासिन्दाहरूसँग इन्टरेक्ट गरेर कसरी हावभाव कस्तो हो त्यस्तो टाइपको गरेर, सो च्यालेन्जिङ नै थियो, च्यालेन्जिङ नै थियो।
अमृतजी यति ह्यान्डसम हुनुहुन्छ, चलचित्रमा कहिले देख्न पाउनुहुन्छ दर्शकहरूले?
हजुर हजुर, चलचित्रमा चाहिँ अब राइट स्क्रिप्टको पर्खाइमा छु। अलि राम्रो क्यारेक्टरवाला स्क्रिप्ट आयो भने why not, गर्न मन छ, हेरौँ।
के कस्तो गर्न मनपर्छ तपाईँ त? फाइट पनि राम्रो गर्ने, डान्स पनि राम्रो गर्ने होइन, डाइरेक्ट डेलिभरी त्यस्तै त्यस्तै ह्यान्डसम लुक्स होइन, ह्यान्डसम मनी आउने खालको गर्ने हो कि होइन?
हजुर होइन, मलाई चाहिँ डिफ्रेन्ट क्यारेक्टर्स गर्न मन छ। अब why not action पनि गर्न मन छ, लभ स्टोरी गर्न मन छ, मलाई चाहिँ सबै खालको क्यारेक्टरहरू गर्न मन छ।
ठ्याक्कै ल, त्यो एउटा एक्सनवाला आयो, एउटा लभ स्टोरीवाला होइन, एउटा चाहिँ गाउँको केटाको रोल आयो होइन, जसले गाउँमा सङ्घर्ष गरेर आफ्नो जीविकोपार्जन गरिरहेछ र गाउँको उदाहरणीय व्यक्तित्व बनेको एउटा पात्र आयो।
हजुर,
यी तिनवटा पात्रमध्ये छान्नु पर्दाखेरि अमृतले कुन चाहिँ पात्रलाई छान्छ होला?
अहिले अब तपाईँले त्यो लास्टको त्यो गाउँकोवाला पात्रभन्दा चाहिँ अलिकति इन्ट्रेस्टिङ लाग्यो कि म त्यही नै छान्थेँ, किनभने अब अलिकति हार्डवर्क गरेर आएर, किन त्यस्तो पात्र गर्दाखेरि there are धेरैजना नेपाली हुनुहुन्छ दर्शकहरू जो चाहिँ इन्सपायर हुनुहुन्छ होला त्यस्तो पात्रबाट। सो त्यस्तो पात्र आयो भने किन नगर्ने, why not, I will be happy to do it.
ठ्याक्कै प्रमितालाई हेर्दा चाहिँ त्यो हुन्छ नि पुरानो चलचित्रमा महारानी भएको है, त्यस्तोमा सुहाउँछ जस्तो लाग्छ।
एकदम
त्यस्तो महसुस गर्नुभएको छ?
भनेको छ मलाई धेरैले, त्यस्तो मुभी पायो भने त आइल बी सो ह्याप्पी, एकदमै खुसी खुसी खेलिदिन्थेँ।
त्यो राणाकालीन अवस्थामा होइन, शाहकालीन अवस्थाका ती धेरै चलचित्रहरू निर्माण गर्न बाँकी छन्, किनभने हिस्टोरिकल चलचित्रहरू नेपालमा त्यति बनाए पनि छैनन्, धेरै कथाहरू पनि बाँकी छन् अझै गर्नको लागि होइन।
भनेको छैन।
त्यस्तो आयो भने रोल गर्नुहुन्छ,
अभियसली गर्छु।
कस्तो देखिन्छ जस्तो लागेको छ?
खै सुहाउँछ जस्तो लाग्छ।
सुहाउँछ। हजुर एकदम।
अनि तपाईँ चाहिँ नाटकमा गर्दा गर्दै बिचमा अनि डललाई मन पराएर जाने भएन नि, प्रमिताको अलिकति मन दुख्यो होला
हजुर, मन त थिएन, अब स्टोरीले त्यही माग्यो, अब अनि स्टोरी अनुसार जानै पर्यो। मैले इनपुट दिएर भएन, स्टोरी त्यस्तै थियो, त्यही भएर डलको पछाडि गएँ म। हजुर।
भनेपछि त त्यो एउटा गीत छ नि, कति कमजोर रहेछ भाग्य भन्दै प्रमिता
त्यस्तै टाइपको हाम्रो प्लेमा पीडित गीत पनि छ जुन कि म गाउँदैछु, त्यो चाहिँ हेर्न आउनै पर्छ।
अहिले गाउनुहुन्न।
अहिले चाहिँ त्यो चाहिँ हेर्नै पर्छ प्लेमै
अहिले नो।
सरप्राइज हो।
आएर।
दर्शकबिनहरूलाई एउटा जानकारी गरौँ, प्रमिता गीत पनि राम्रो गाउनुहुन्छ, त्यो हामी केही समयपछि सुन्नेछौँ प्रमिताको आवाजबाट। अब ठ्याक्कै प्रमिताको यो लगाव छ नि, जुन अभिनयप्रतिको लगाव हेर्दाखेरि प्रमिता कस्तो खालको एक्टर? एक्ट्रेस?
कस्तो खालको भन्दा एकदमै हार्डवर्किङ एन्ड एकदमै डेडिकेटेड अनि एकदमै फोकस्ड जस्तो लाग्छ मलाई परमिता चाहिँ एकदम।
अभिनयको हिसाबले फोकस
अभिनयको हिसाबले हजुर फोकस्ड, काममा पुरा काममा। अब रिहर्सलको बेलामा पनि सी is very like त्यही काममा अब बिग्रियो भने she wants to do it again क्या, थाकेर भए पनि। सो त्यो चाहिँ एउटा कुरा it's very motivating पनि होइन, अनि that's very good also, मलाई चाहिँ त्यसो लाग्छ।
भनेपछि टिममा एकजना मान्छे चाहिँ त्यस्तो वर्कआउट गर्ने खालको हुन्छ नि, अलिकति जोस जाँगर बोकेको भयो भने अन्यलाई पनि जागरुक बनाउँछ होला होइन?
बनाउँछ बनाउँछ हजुर, बनाउँछ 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 हजुर।
होला कि हो, बनाउँछ, जबरजस्ती बनाउँछ बनाउँछ भयो।
होइन बनाउँछ होइन, किनभने अब दिनदिनै गरिरहेछौँ, अलिअलि थकान हुन्छ अलिकति होइन यस्तो चिसो चिसो मौसममा, तर अब एकजनाले गरिरहेछ भने हामी पनि गऱ्यो किन नगरौँ भन्ने हुन्छ नि त, त्यही भएर राम्रै भइरहेछ अहिलेसम्म चाहिँ।
उहाँको चलचित्र कुन हेर्नु भएको छ?
मैले चपली हाइट्स 2 चाहिँ हेरेको थिएँ
सबैले 2 हेर्नु भएको थियो।
हजुर।
ठ्याक्कै त्यो समय ठ्याक्कै सोच्नु भएको थियो म प्रमितासँगै भोलि गएर नाटक गर्छु होला भन्ने सोच्नु भएको थियो?
सोचेको थिएन, सोचेको थिएन,
ह्यान्डसम लुक्स भएको मान्छे भोलि गएर फिल्म चाहिँ खेल्यो भने प्रमितासँग हुन्छ भन्ने चाहिँ सोच्नु भएको थियो होला।
त्यस्तो सोचेको त थिएन होइन। काम गर्न चाहिँ मन थियो because धेरै सुनेको थिएँ उहाँको बारेमा पनि, because होइन she is very like I don't know like she is very down to earth and very friendly होइन। त थाहा चाहिँ थियो मलाई भन्नाले अब अरू अरू मान्छेहरूले कुरा गर्दाखेरि अरू अरूको सुन्दाखेरि, तर थाहा थिएन नि त पर्सनली चाहिँ। तर अहिले अब काम गर्दै गएपछि थाहा भयो अनि I'm really happy अहिले।
अमृतलाई कसरी बुझ्नु भएको छ?
अमृत चाहिँ एकदमै ऊ पनि he so hard working, so dedicated, एकदमै जागर छ, अल्छीको अ पनि छैन कि मान्छेमा होइन। पुरा हाम्रो ट्रेनिङ बिहानदेखि बेलुकासम्म हुन्छ।
अल्छीको रहेछ ची भन्ने खालको,
होइन, यस्तो छ लाइक अब डेडिकेटेड त अब हामी पनि छौँ, तर ऊ चाहिँ लाइक यस्तो सुपर डेडिकेटेड छ कि होइन। हाम्रो आज ट्रेनिङ हुन्छ एभ्री डे होइन, ट्रेनिङको भन्दा अगाडि पनि उसले gymnastic classes, gym classes, like उसको बडी फिट गराउने रुटिन्स अनि रिजिम्सहरू गरेर आउँछ कि, अनि त्यो चाहिँ एकदम it's like commendable.
Thank you, thank you.
यति राम्रो मान्छेले भनिदिँदा कस्तो होला
एकदमै अब म खुसी भएर अब उड्न मात्रै बाँकी छ हजुर।
मनाइदेखि। ठ्याक्कै यो जोडीलाई हुन्छ नि नाटकमा, अहिले नाटक आउन बाँकी छ, हेर्नै बाँकी छ, त्यो हेर्नै बाँकी छ होइन, अभिनय पनि दुईजनाको हेर्नै बाँकी छ नाटकमा। ठ्याक्कै त्यो नाटक मन पराएर अफर आयो भने दुईजना हिरो हिरोइन बन्ने चलचित्रमा
हजुर why not, story राम्रो, क्यारेक्टर राम्रो छ भने why not, I would be like happy to do it with her होइन। मेरो लागि पनि अब लर्निङ स्पेस, मुभी चाहिँ अहिलेसम्म गरेको छैन मैले, सो हेल्पफुल पनि हुन्छ because अहिले चिनिरहेको काम गर्नलाई, अनि why not होइन।
तपाईँ गर्नुहुन्छ?
Yeah, of course.
Of course.
Yeah.
ठ्याक्कै राजा ठ्याक्कै मुकुट लाउँदा कस्तो देखिन्छ,
राजा खै
उहाँ राजा उहाँ रानी, त्यो टाइपको मुभी होइन।
हजुर।
हजुर,
अब प्रमिताको आवाजमा एउटा गीत सुन्छौँ हामी।
कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ?
कुन गीत छ तपाईँलाई? अब तपाईँलाई जुन मन लाग्छ त्यही गाइदिनुहोस्, किनभने मेरो जनरा फरक पर्न सक्छ, मैले सुन्ने गीत तपाईँले गाउने गीत फरक पर्न सक्छ होइन।
हजुर हजुर, अनि तिम्रो फेभरेट गीत भन्नु त अमृत।
मेरो अहिले फेभरेट गीत त हिन्दी भन्दा हुन्छ,
कुन चाहिँ? हिन्दीमा हिन्दी राम्रो आउँदैन है फेरि।
म त आँख माऱ्यो भने
इयो आ इयो आ।
होइन ल मलाई त्यसो भए रोजको भनौँ, फुल होइन काँडा,
नेपाली गीतै भयो
कस्तो त्यो स्वर। ए ए अँ, मेरो गीत थियो नि रोजको, तर लिरिक्स सोध्छु है म।
त्यो गीत
तिम्रो पछि पछि छाया बनेर।
आउन थाले समथिङ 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 आउन थाले होइन, त्यस्तै थियो।
तिमीलाई याद छ? कुनै के समथिङ मै हुने कुरा बुझिदेऊ, कुरा बुझिदेऊ, मेरो मनको यो रहर टट्याउ।
चाहिँ मुखैले म्युजिक बजाएर नि होइन। त्यो चलचित्र पनि सफल रह्यो होइन, सफल बन्यो। सँगै चङ्गा चेट पनि सफल बन्यो। लगातार यो वर्ष दुईवटा चलचित्र भइसक्यो प्रदर्शन भएका होइन। अब कर्म आउँदैछ, अब अर्को वर्षहरू कस्तो कस्तो चलचित्रहरू आउँदैछ, कुरा त भइरह होला नि त।
हजुर,
अब यो चलचित्र गर्छु भनेर त्यो पाइपलाइनमा हुन्छ होइन, राम्रो अभिनेत्रीको अभिनय राम्रो गर्नेहरूको पाइपलाइनमा हुन्छ चलचित्रहरू। अर्को वर्ष कस्तो कस्तो चलचित्रहरू आउँदैछ?
मलाई चाहिँ अब त्यही हो, अब दर्शकहरूले चाहिँ अब परमिता भन्नु बित्तिकै एउटा भर्सटाइल एक्ट्रेसको रूपमा चिनुन् होइन। सो एकदमै समथिङ डिफ्रेन्ट नै गर्नु लाइक ट्राई स्क्रिप्ट पाउनु खोजिरहेको छु होइन। त्यो सेम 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 नभए पनि लाइक डिफ्रेन्ट क्यारेक्टर छुट्टै त्यस्तो टाइपको चाहिँ
छुट्टै क्यारेक्टर होइन, अब छुट्टै नाम त्यो प्रमिता आरएल राणा पछाडि छुट्टै थर लेख्ने दिन चाहिँ कहिले आउँछ?
होला 10 वर्षपछि।
10 वर्षपछि
10 वर्ष कस्तो हुन्छ प्रमिता?
होइन, उहाँ त राम्रै हुनुहुन्छ होला 10 वर्षपछि पनि।
अलिक अमृतले पनि अब केही भन्ला कि गर्ने बेला भयो भनेर।
म त सेम हुन्छु, म त सेम, मलाई थाहा छ 35मा पनि सेम हुन्छु।
25 हुनुभयो, 35 भनेपछि त बिहे गर्ने उमेर अलिक नागे जस्तो हुँदैन?
हजुर हुँदैन, मान्छेहरू 60मा त गरेर हुन्छ।
गर्न चाहिँ गर्नुहुन्छ नि,
गर्नु त गर्छु तर ढिलो, केही हतार छैन अहिले चाहिँ।
केही हतार छैन। तर चाँडै मन मिल्ने साथी क्या त्यस्तो आफूले रोजे जस्तो भेटियो भने चाहिँ गर्ने प्लान छ।
छैन त्यस्तो नभेटी नै हुन्थ्यो अहिले त, प्लिज भगवान्। Because अहिले चाहिँ फुल्ली आफू र काममै फोकस गर्छु म बाँकीको 10 इयर्स चाहिँ।
प्रमिताको बिचमा एउटा औँठीको कुरा पनि आएको थियो होइन, निकै चर्चा भयो।
त्यो त्यही त म अचम्म लाग्छ मलाई होइन, because कतिजनाले हजुर मैले पोस्ट गरेँ होइन, तर त्यो चाहिँ बर्थडे गिफ्ट मात्रै थियो होइन।
तपाईँले पोस्ट गर्नुभएको औँठी लगाएको फोटो
कतिजनाले मिसअन्डरस्ट्यान्ड गर्नुभएछ कि, अनि भोलिपल्ट हेर्छु त अब परमिता ले गरिन् इन्गेजमेन्ट, म त वाट मैले कहिले गरेँ इन्गेजमेन्ट भएको कि मलाई। सो त्यो चाहिँ बर्थडे गिफ्ट मात्रै थियो होइन। अब कतिपय उहाँहरूले चाहिँ मिसअन्डरस्ट्यान्ड गरेर इन्गेजमेन्ट भयो भनेर न्युज लेखिदिनु भएछ कि।
नसोधिकन न्युज लेखिदिनु भयो।
नसोधिकन
त्यतिखेर अब त्यो हुन्छ नि दर्शकहरूलाई ठ्याक्कै यही कुरा चाहिँ होइन है भन्नको लागि कतिको गाह्रो भयो,
गाह्रो भएन, मैले एउटा स्टेटस लेख्थेँ फेसबुकमा अनि इन्स्टाग्राममा, अनि भयो, बुझ्यो, बुझ्न चाहिँ
बुझ्नुभयो। त्यसपछि औँठी पनि फाल्नुभयो, खै हेर्नु त औँठी छ कि छैन?
छैन।
औँठी छैन।
छैन,
त्यो गोजीमा दाम छैन भने जस्तो गोजीमै मात्र हात भयो नि।
त्यसो भएर होला नि त।
चिसो लागेर।
मलाई पनि रुगा लागिरहेछ, अलिकति गाह्रो भइरहेछ होइन,
हजुर त्यही त, जाडो महिना खासै मन पर्दैन।
मन पर्दैन, हटाउन पाइँदैन।
हजुर होइन, चिसै मन पर्दैन, बिरामी भइहाल्छ रुगाखोकी। अनि
अहिले पनि बिरामी हुनुहुन्छ, तर इनर्जी उस्तै छ।
हजुर रुगाखोकी ठिकै, त्यो त हुनै पऱ्यो because so हाम्रो सो आउन 10 दिन पनि बाँकी छैन। सो बिरामी हुन we can't afford to be sick.
दर्शकलाई बोलाइदिनुहोस् न त रसियन कल्चरसम्म कसरी बोलाउनुहुन्छ?
ल दर्शकबिनहरू, त्यही हो, हाम्रो नयाँ प्ले हिपहप कपेलिया चाहिँ एकदमै एन्टरटेनमेन्टको फुल प्याकेज छ। यसमा भेरियस फर्मको डान्सेसहरू छ, लाइक 1930sको Lindy Hop dance style, hip hop छ, ब्याले छ, अनि there so many हुन्छ नि हाम्रो है डान्स स्टेप्सहरू।
त्यही त।
You can see Amrit dance हुन्छ नि, you can see me dance. अनि यो प्लेमा फेरि हामीले गाएको पनि छौँ, अनि माइम पनि गरेका छौँ, माइम एक्ट गरेको छ, डायलग छैन। So everyone can come, सबैले बुझ्नुहुन्छ हेरेर होइन। सो यो चाहिँ रसियन कल्चर सेन्टर कमलादी, सरी कमल पोखरीमा भइरहेको छ होइन, रसियन कल्चर सेन्टर कमल पोखरीमा। सो डेट्स चाहिँ जनवरी 17th, 18th, 19th, 20th छ र दिनमा 2 सोज हुन्छ। डे सो चाहिँ 1:30 बजी दिउँसो र इभिनिङ सो चाहिँ 5:30 बजी बेलुका। So hope to see you there. अनि हाम्रो नेपाली डेट चाहिँ अमृतले भन्छ।
हजुर त्यही हो। अब हाम्रो सो हुन गइरहेको छ, आउन लागिसक्यो डेट पनि, हिपहप कोपेलिया भन्ने सो। परमिताले भनिसक्यो अरू कुरा त। हाम्रो नेपाली डेट चाहिँ माघ 3, 4, 5, 6 हो। दिनमा दुईवटा सो हुन्छ, आइदिनु होला, हेरिदिनुहोस् अनि प्रतिक्रिया दिनुहोस् कस्तो लाग्छ। हजुरहरूले अब इङ्ग्लिस आउँदैन बुझ्दैन भनेर सोच्नु पनि पर्दैन, because केही पनि छैन डायलगहरू होइन, डान्स अनि फिजिकल थिएटर जस्तै हो। अब हामीले चाहिँ सब एक्ट गरेर देखाउनेछौँ, हजुरहरूले बुझ्नुहुन्छ। इन्टरटेनमेन्टको प्याकेज छ होइन, आएर हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्, सपोर्ट गरिदिनुहोस्, त्यही हो।
हेरिदिनुहोस्, टिकट चाहिँ मैले आफै दिन्छु भने जस्तो भयो।
होइन, टिकट चाहिँ हजुरहरूले लिनुपर्छ।
कहाँ लिनुपर्छ?
टिकट लिनलाई चाहिँ हजुरहरू रिफ रेस्टुरेन्टमा जाँदा पनि हुन्छ, अदरवाइज सोलिस पर्फर्मिङ आर्ट्सको यहाँ अफिस आउँदा पनि हुन्छ। नत्र भए हजुरहरूले अनलाइन फेसबुकहरूतिर, इन्स्टाग्रामहरूतिर पनि हाम्रो त्यहाँ हेरेर फोन नम्बरमा कल गरेर बुक गर्न पनि सक्नुहुन्छ।
अनि थिएटरहरूमा पनि जस्तो यसको आह्वान हुन्छ हुँदैन, थिएटरमा गएर चाहिँ यहाँ यस्तो नाटक रिलिज हुँदैछ होइन भनेर त्यो हुन्छ हुँदैन?
थिएटरमा गएर चाहिँ त्यही पोस्टरहरू टाल्ने, अब चिनेको साथीहरूलाई, दाइ दिदीहरूलाई भन्ने हो, त्यही नै हुन्छ हजुर।
त्यसरी आह्वान चाहिँ त्यस्तो हुँदैन, हुँदैन हजुर।
त्यस्तो हेर्नै पर्छ भन्ने छैन, तर हेरिदिनुहोस् भन्ने अनुरोध।
हजुर हेर्नुहोस्, अब मन लाग्छ भने आउनुहोस्, हेर्नुहोस् होइन। तपाईँहरूको टाइम वेस्ट, अब तपाईँहरूको टाइम वेस्ट चाहिँ हुने छैन, किनभने इन्टरटेनिङ छ, हजुरहरूले मन पराउनुहुन्छ भन्ने आशा छ। अनि आइदिनुहोस्, त्यही हो। अब आइदिनुहोस् नै भनेर बोलाउनु चाहिँ मिलेन होइन, इन्ट्रेस्टिङ लाग्छ भने आउनुहोस्, अब त्यही नै भन्छु म चाहिँ।
अनि तपाईँहरूलाई डान्समा इन्ट्रेस्ट छ अनि सिङ्गिङमा अनि आर्ट एज अ होलमा इन्ट्रेस्ट छ भने चाहिँ हजुरहरूले you love it, एकदम इन्जोय गर्नुहुन्छ।
छ
त्यही हो।
अब यस्तो इन्सपायर हुन्छ नि, इन्सपायर गर्ने खालको स्टोरी भएको नाटकहरू चाहिँ अन्य ठाउँहरूमा पनि प्रदर्शन गर्ने होइन, ठाउँ ठाउँमा गएर प्रदर्शन गर्ने, स्कुल स्कुलमा गएर पर्फर्मेन्स गर्ने, नानीहरूलाई देखाउने, त्यो पनि चलन छ नाटकको होइन। त्यो कतिको सम्भावना देख्नु भएको छ यो नाटकलाई बाहिर बाहिर लाने, देखाउने, आउट अफ भ्याली पनि लगेर देखाउने?
प्लान त छ होइन, तर फर्स्टमा चाहिँ हामी हाम्रो यो काठमाडौँकै सोमा फोकस गरिरहेको छौँ र यसपछि चाहिँ अब लाइक बाहिरको कहाँ जाने पनि एप्लाई गरेको छ भनेको थियो हामीले।
ट्राई, अब नेपाल थिएटर फेस्टिभलमा पनि ट्राई गरेको छ, त्यहाँ भयो भने त्यहाँ पनि हुन्छ। अनि अरू अब हाम्रो डिरेक्टरले ट्राई गरिरहनु भएको छ बाहिर पनि लग्ने, अब let's see कस्तो हुन्छ।
बाहिर गइदिए झनै राम्रो होइन, किनभने पार्टिसिपेट हुनु एउटा नेपाली नाटक होइन, नेपाली कलाकारहरूले पर्फर्म गरेको नाटकलाई बाहिर प्रदर्शन गरेर विश्व सामु चिनाउन पाउनु त एउटा गर्वको कुरा पनि।
कुरा हजुर, एकदमै गर्वको कुरा हो।
अब नाटकै तौरबाट चाहिँ इन्टरनेसनल लेभलमा पुगेर आफू परिचित बन्ने सम्भावना कतिको देख्नु भएको छ?
सम्भावना भन्नाले अब देखिन चाहिँ देखेको भन्नाले गरेको छौँ है बाहिर गएर। इन्डियामा जस्तै कि अस्ति भर्खर 8th theatre Olympics भन्ने भएको थियो इन्डियामा, अनि त्यहाँ चाहिँ वर्ल्डभरिको डिफ्रेन्ट थिएटर कम्पनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट लाइक प्लेहरू सेलेक्ट भएको थियो। हाम्रो पनि वान वर्ल्ड थिएटरबाट सेलेक्ट भएर गएको थियो। त्यो अब चान्स पायो भने चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ बाहिर गएर पनि।
एकदमै अब इक्वली त्यस्तै प्यासनेट, हार्डवर्क, डेडिकेसन छ भने why not, absolutely.
हजुर,
Okay, thank you so much. 10 वर्ष नलागोस् तपाईँलाई, चाँडै नै हामी तपाईँको विवाहमा सामेल हुन पाऊँ।
हजुर, धन्यवाद।
शुभकामना। सँगै यो उडान छ, नाटकको उडान पनि चलिरहोस् होइन, चलचित्रको उडान पनि चलिरहोस्।
हजुर
प्रिय पात्र हुनुहुन्छ, अझै प्रिय बन्दै जानुहोला।
हजुर, धन्यवाद।
साथै हाम्रो अमृतजी पनि चाँडै चलचित्रमा आएर प्रिय पात्र बन्नुहोला, दर्शकहरू प्रिय कलाकार बन्नुहोला। तपाईँहरूलाई शुभकामना।
धेरै धेरै धन्यवाद।
Yes, thank you so much, धन्यवाद।
Thank you so much.